They be like, "Smooth, what? Can you teach me how to Dougie?" You know why? 'Cause all the bitches love it. All I need is a beat that's super bumpin', and for you, you, you to back it up and dump it. Put your arms out front, lean side to side. They gon' be on you when they see you hit that Dougie ride. Ain't nobody fucking with my bro from Morningside. He go by Bubba and he hit that death like.
Hello guys, good morning है। अहिले चाहिँ भर्खर 9 बज्दैछ। स्पेसल्ली आज चाहिँ म नोदोङ्बुतिर जाँदैछु। फाइनली हिजो चाहिँ लेटर दिनुभयो, साइन भनौँ न। सो आजदेखि चाहिँ मेरो काम खोज्ने कुराहरू जारी रहनेछ स्टिल। अब त्यही हो, कस्तो ठाउँमा काम पाइन्छ, कस्तो कस्तो कम्पनीहरू पर्नेछ त्यो तपाईँहरूलाई म देखाइ नै हाल्छु। त्यो मात्र नभएर आज चाहिँ स्टिल पहाड चढ्नु पनि जाने कुरा छ हाम्रो। Let's see, हेरौँ। एउटा साथी चाहिँ सोलतिर छ पर, भर्खर कम्पनी छोडेको। उसको कम्पनी चाहिँ यता अगाडिपट्टि थियो, तर छोडेछ कम्पनी। सो साथीहरू त्यही हो, आजको भ्लग चाहिँ एकदम फ्रेस फ्रेस बिहान बिहानै सुरु गरेको छु, मजाले हेरिदिनु होला त्यही भन्छु है। अब त्यहाँबाट बस चढेर जानुपर्छ, यता जाने हो यता गयो भने खारेबी साइडबाट त्यो जानुपर्छ कि भनेर लागिरहेको छ। हेरौँ बस कति बेला आउने हो। साथीहरू काम गर्ने दिनमा चाहिँ बस पुरा खाली हुन्छ कि, काम भइरहेको छ अहिले चाहिँ, त्यही भएर बस खाली छ। म एक्लै छु यहाँ बसमा फेरि हो। अनि आजको वेदर चाहिँ यस्तो छ हो, जानुपर्ने त्यही साइड हो। सो साथीहरू म चाहिँ फाइनली याङजु योक आइसकेको छु। अब यहाँदेखि 2 स्टेसन माथि हो उइजङ्बु। हाम्रो यो एरिया पोचन्सी, डोङडुचन, याङजु, त्यो चाहिँ उइजङ्बुको नोदोङ्बुले हेर्छ यहाँबाट काम जबको लागि चाहिँ। सो म त्यहीँ जाँदैछु। अनि यस्तो छ वेदर चाहिँ एकदम कुल छ, दामी छ, चिसो गर्मी थियो। सो त्यही हो साथीहरू, यस्तै छ पुरा प्रचार। उहाँहरू चाहिँ क्रिस्चियन कम्युनिटीको हुनुहुन्छ। सो हेर्दै हुनुहुन्छ माथिको डाँडाहरू कस्तो राम्रो देखिरहेको छ है गाइज। गाइज म चाहिँ फाइनली है उइजङ्बु आइसकेको छु। अन्त तपाईँहरूलाई म कहाँ चाहिँ छ यहाँको नोदोङ्बु त्यो चाहिँ म देखाउनेछु है। यहाँबाट एस्केलेटर चढ्ने, त्यहाँ माथिबाट कार चेक गरेर चाहिँ बाहिर निस्केर चाहिँ कुन साइड जानुपर्छ त्यो म तपाईँहरूलाई मजाले देखाइदिनेछु है आज। तपाईँहरू यदि यो एरियामा आउनु चाहनुहुन्छ भने, यहाँको नोदोङ्बुबाट चाहिँ काम खोज्नु चाहनुहुन्छ भने चाहिँ कसरी यहाँ उइजङ्बु आएर कतापट्टि जाने भन्ने कुरा मजाले म देखाइदिन्छु है। सो साथीहरू त्यो अगाडिपट्टि कार चिगो गर्ने ठाउँ छ, त्यो कारलाई चिगो गरेर चाहिँ यो साइड जानु पऱ्यो तपाईँहरू, राइट साइड। यो साइड आइगयो, यहाँबाट एक्जिट भएर चाहिँ त्यहाँबाट त्यो अगाडि भर्याङ देख्दै हुनुहुन्छ, त्यहाँदेखि तलतिर झर्ने हामी। सो मजाले देखाइदिन्छु है, यहाँदेखि अगाडि देखाइदिन्छु। कोही तपाईँहरू काम खोज्नु आउनु चाहनुहुन्छ भने उइजङ्बुबाट। सो यहाँदेखि भर्याङ चढेर लेफ्ट साइडबाट जाने, त्यो अगाडिपट्टिको जेब्रा क्रस तल देख्दै हुनुहुन्छ, त्यो जेब्रा क्रस परको अगाडि हो, त्यो जेब्रा क्रस क्रस गरेर सिधै परनिर छ यहाँको नोदोङ्बु। अहिले नोदोङ्बुमा पनि देखाइदिन्छु त्यहाँदेखि पनि मासतिर है। सो साथीहरू मैले चाहिँ फाइनली सिन्चङ गरेर आएँ, निवेदन गरेर आएँ। अनि कम्पनी चाहिँ वरिपरि कुनै राम्रो नभएर मैले मेसेज चाहिँ लिइनँ। अब चाहिँ म सिधै अब सोलतिर जाँदैछु। अनि हाम्रो आज पहाड चढ्ने प्लान छ, त्यही भएर अहिले साथीलाई पनि फोन सोन गरेर अब यहाँदेखि सिधा ट्रेनमा अब सोलतिर लाग्ने। त्यही हो साथीहरू, यस्तै छ। अहिले आज शुक्रबार भएर होला खासै राम्रो कामहरू आएको थिएन ठिक्कै। अनि मैले मेरो अस्तिको कम्पनीको साउ पनि भेटेको थिएँ, आजै मात्रै निवेदन गर्न आउनु भएको रहेछ उहाँ पनि। त्यही हो, उहाँले पनि निवेदन दिनुभयो। अनि कफी पिउनु जाउँ भन्दै हुनुहुन्थ्यो, तर त्यही हो समय भएन। अनि मैले अब आज समय छैन भनेर सरी भनेर भन्ने। र अब चाहिँ एकछिन अब त्यहाँ नोदोङबुमा बस्यो अनि कामहरू हेऱ्यो, कुनै काम राम्रो थिएन, त्यही भएर अब फेरि हामी मैले म्यासेजै नलिकन जाँदैछु सोलतिर। यस्तै छ जेब्रा क्रस। तपाईँहरू पनि नोदोङबु आउनु चाहनुहुन्छ भने त्यही माथिको यक उइजङबु यकदेखि चाहिँ यो साइडबाट आएर ठक्क आउन सक्नुहुन्छ। सो साथीहरू, म चाहिँ छुमरो सामगा सोलमा आइसकेको छु। अब चाहिँ यहाँदेखि फेरि 3 नम्बर लाइनको चेन्ज गरेर जानु लागेको। अन्डरग्राउन्डतिर रहेछ 3 नम्बर है। सो त्यहाँदेखि चाहिँ गुफा भाल समथिङ के छ त्यो याकको नाम, त्यहाँ झर्नुपर्ने अरे, त्यो भन्दैछ साथीहरूले। यस्तो छ यहाँको माहौल। म चाहिँ त्यही हो, हेरौँ कस्तो छ। सो साथीहरू, अहिले गुफा बालमा भेटौँ है त। जल्दी गुफा पाल आइसकेको छु, गुफा बाल। अब हेरौँ बाहिर कस्तो छ। यहाँदेखि रहेछ, यहाँ चाहिँ हामी जाने पहाड चाहिँ यहीँ रहेछ गुफा बालमा। त्यसको लागि साथीले यहीँ भनेको थियो अनि म चाहिँ यहीँ उत्रिसकेको छु। म चाहिँ आउँदैछु, हेरौँ बाहिर कस्तो छ। यस्तो छ हो भित्र त पुरा अन्डरग्राउन्डमा। अब काटचिको गरेर जानुपर्छ। बाहिर चाहिँ यस्तो रहेछ साथीहरू, यो गुफा पालको बाहिर गुफा पाल यस्तो छ पुरा। अब कस्तो भन्दा एकदम हरियाली त्यो त देख्दै हुनुहुन्छ। हामी जानुपर्ने चाहिँ खै कता मलाई थाहा छैन, यता हो कि अब कता हो, साथी आएपछि थाहा हुन्छ। म चाहिँ यहाँ झरिसकेको छु। अब यहाँ एकछिन पर्खेर त्यहाँ आन्देशो पनि रहेछ, जानकारी लिनु पनि सक्नुहुन्छ। त्यो अगाडिको त्यो देख्दै हुनुहुन्छ त्यो साइन है, त्यो चाहिँ त्यहाँबाट तपाईँहरू यहाँ केही थाहा छैन भने यहाँको बारेमा त्यहाँबाट तपाईँहरूले सोधपुछ गर्नु सक्नुहुन्छ। यस्तो छ ठाउँ चाहिँ पुरा राम्रो रहेछ, पहाडको बिचमा बजार रहेछ। अनि म हल्का गर्मी गर्मी पनि भइरहेछ, गर्मी त भएको छैन। यस्तो हो साथीहरू, आजको भ्लग कस्तो हुनेछ त्यो चाहिँ अब तपाईँहरूलाई म मजाले बनाएर दिने चाहिँ इच्छा छ। हेरौँ, भ्लग चाहिँ राम्रो बनाउनु मन लागिरहेछ, अहिले कस्तो हुनेछ let's see त साथीहरू। त्यो ठुलो मल, एकदम मल रहेछ एउटा ठुलो हाम्रो एक्वेरियम, कस्तो दामी माछा है, कस्तो दामी सजाएको ठाउँहरू, दामी लाग्यो ठाउँ चाहिँ। माछा मछली मछली सानो मछलीको बच्चाहरू, एक्वेरियमहरू रहेछ पुरा यहाँभित्र चाहिँ। अनि म भित्र आइसकेँ, पहाड जानुपर्ने, तर अब अहिले यहीँ बसिरहेको छु। अब जानुपर्ने हुन्छ यसमा पहाडतिर, कस्तो छ पहाडहरू हेर्नुको लागि। र अहिले चाहिँ यहाँभित्र यसो एक्सप्लोर गरिदिउँ नि त भनेर आइदिएको, खतरा रहेछ मल चाहिँ साथीहरू। यस्तोहरू यस पुरा फोनको कभरहरू पाउने जग्गा रहेछ है। यस्तो राम्रो राम्रो रहेछ ठाउँ, कपडाहरू पनि बबाल बबाल पाउने रहेछ यहाँभित्र चाहिँ हो। त्यो साथीहरू राम्रो छ ठाउँ, ठाउँ चाहिँ राम्रो होइन, यहाँ कपडाहरू चाहिँ बबाल पाउने रहेछ क्या। त्यही हो साथीहरू, एक्लै हिँडिरहेको छु लुकुर लुकुर। त्यो कतिवटा साथी आउने हो, अनि चाहिँ हामी जानुपर्ने हुन्छ पहाडतिर। साथीहरू त्यो पर देख्दै हुनुहुन्छ कस्तो राम्रो बनाएछ यार बस्ने ठाउँहरू, चौतारीहरू यिनीहरू यस्तो दामी छ। हल्का वेदर पनि आज दामी भइरहेछ है, पहाड चढ्ने खालको भइरहेछ। ल यहाँ फाइनली साथी पनि आइपुगिसकेको छ, आयो भने त नि त भ्लगमा।
Hello, hi hi hi.
So अब हामी दुईजना भेट भइसक्यौँ, अब जानुपर्ने हुन्छ कताबाट यहाँबाट थाहा छैन, उसलाई पनि खासै राम्रो थाहा छैन रहेछ लोकेसन चाहिँ। सो साथीहरू यस्तै छ, हल्का दामी वेदर भइरहेछ, हामीलाई पहाड चढ्नुको लागि चाहिँ स्पेसल होइन कि के भन्छ?
एकदम मौसमले
फेरि उसले चाहिँ स्ट्याक सिस्ट्याक पनि बोकेर आइरहेछ हो, स्टिकहरू।
है नदेखाउनु यो त।
चाहिँ प्रपर रूपमा पहाडै चढ्ने भयो खालको भएर आएको छ, मसँग चाहिँ छैन। अब भित्र किन्न जाउँ भने अब अहिले दाम छैन। त्यही हो साथीहरू, फेरि अब ठिकैको होला पहाड, पुखानसान रहेछ है साथी यो पहाडको नाम चाहिँ। त्यो चाहिँ अघि म लोकेसन चाहिँ कहाँ भन्ने, यो छुम्रो सामगा दोङदुचनदेखि 2 स्ट्यान्ड साउथ साइड आएर चाहिँ छुम्रो सामगाबाट चाहिँ 3 नम्बर लाइनको ट्रेन चढेर चाहिँ तपाईँहरू यो के अरे फुकफाल होइन,
गुफा पाल, गुफा।
गुफापालमा आएर चाहिँ यहाँदेखि चाहिँ लगभग बस चढेर जानुपर्ने रहेछ आधीसम्म, अनि त्यहाँदेखि चाहिँ हिँड्नुपर्ने छ ट्र्याकिङ। सो यस्तो छ ठाउँ चाहिँ एकदम रमाइलो पनि मजाको छ पुरा मान्छेहरू।
अब थोरै छ अहिले, किनभने अब सबैजना प्रायः जस्तो काममा हुनुहुन्छ, स्टुडेन्टहरू त्यस्तो त्यस्तैहरू मात्रै हुनुहुन्छ, अनि काम गर्नेहरू मित्रहरू यो किसिमकोहरू मात्रै हुनुहुन्छ। प्रायः जस्तो अब विदेशीहरू खासै हुन्न यो बेलामा चाहिँ, प्रायः जस्तो काम गर्छ। तर उस र मैले चाहिँ काम छोडिसकेको भएर अहिले हामी यता छुट्टीको बेला भएर आइदिएको, नत्र भए त कि शनिबार कुर्नु पर्थ्यो कि आइतबार मात्रै आउनु पर्थ्यो, तर आज आउने वातावरण मिल्यो। त्यही हो साथीहरू। सो साथीहरू, हामीले अब बसमा जाने निको गऱ्यौँ यहाँदेखि प्रवेशद्वारसम्म, बुकानसानको प्रवेशद्वारसम्म। त्यही ठुलो ठाउँ चाहिँ यहाँ माथि बोर्डमा हेऱ्यो, यहाँ बोर्डमा हेरेपछि थाहा पाइयो। अनि च्याट जिपिटीले पनि मजाले बताइदियो है। अब ढाँटेन, हावा लगाएर भयो हुँदैन। सो साथीहरू, हामी चाहिँ फाइनली बस चढिसकेको छौँ। आज ठुलो ठुलोमा हल्ला गर्न मिल्दैन, त्यो भएर अलिकति अरूलाई इफेक्ट नहुने तरिकाले बोल्नुपर्ने हुन्छ। यो बुकानसान चढ्नु चाहिँ यहाँ म ट्रेनबाट यहाँ आउनुभन्दा पनि हामी याङजु उइजङ्गुबाट बसमा आउनु नजिक रहेछ, बल्ल थाहा पाउँदैछु आज। सो आइन्दादेखि चाहिँ बसमा हिँड्ने बानी गर्नुपर्ने रहेछ। भरे चाहिँ म बसमा जानेछु। अनि चौर वरिपरि घुम्दा भन्दा त अब बसमा गयो भने ठ्याक्क एक डेढ घन्टामै पुगिने रहेछ, एक घन्टा जस्तो। त्यही छ साथीहरू, यस्तो छ कि हालत। पुरा मान्छेहरू टन्न हुन्छ, यहाँ हामी पनि टन्न। यहाँको दृश्य पनि एकदम राम्रो छ हौ, ठाउँ त एकदम बबाल छ, हरियाली, त्यति धेरै गर्मी छैन। त्यही हो साथीहरू, अहिले हामी यहाँबाट चढेको, झर्नुपर्ने चाहिँ हामी यहाँ झर्नुपर्ने हो।
नि हुन्थ्यो क्या हामी।
सो साथीहरू, अब चाहिँ फाइनली हामी प्रवेशद्वारतिर आइसकेको छौँ। यस्तै छ पारा, कपडाहरू मिलाउँदै हिँड्नु परिरहेछ। ऊ चाहिँ स्टिक बोकेर हिँडिरहेछ, पहाड चढ्ने जस्तो गरेर हो। अब हेरौँ, पानी सानी बोकेर जानुपर्ने छ।
यसको महत्त्व एकछिन पछाडि थाहा हुन्छ।
त्यो माथिको डाँडा होला है जानुपर्ने। कस्तो छ साथीहरू?
यो डाँडासँग तुलना।
मजाले हेर। सो साथीहरू, एनर्जी ड्रिङ्क, यहाँ फिता पानी रेडी हुँदैछ हाम्रो। सियु रहेछ टक्क यो मुनिपट्टि चाहिँ ठ्याक्कै पहाड चढ्ने ठ्याक्कै मुनिपट्टि। अनि अब मलाई चाहिँ स्पेसल्ली भनेको यहाँ चक्लेटहरू पुरा चाहिन्छ हो। हेरौँ, पहाड चढ्दा चाहिँ पुरा चक्लेटहरू खानुपर्छ, अरू नखाए पनि चक्लेट, यसले चाहिँ एनर्जी दिन्छ क्या गुलियोले, चढ्नु सहज हुन्छ यो किसिमको चक्लेट। अनि विशेष गरेर चक्लेट मात्रै नभएर अरू के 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 बोक्ने है? ओइ चक्लेट अनि भोक लाग्छ होला, पाङ छ, पाङ पाङ छ भने पाङ बोकौँ।
बोक्नुपर्छ नि।
स्याउ पनि रहेछ यहाँ, 27 अरे एक दानाको, 270 रुपियाँ नेपालीमा एक।
कति
स्याउ त के बोक्नु हो, केला बोको यो। के बोक्ने? अब यसरी बोक्नुपर्छ, किनभने अब पहाड चढ्नु केटाकेटी खेल होइन पहाड चढ्नु भन्ने कुरा। तर I'm so excited क्या। सो साथीहरू, हामी चाहिँ अब फाइनली पहाडको फेद आइसकेका छौँ पछाडिमा। अब टुप्पीतिर जाँदैवाला छौँ। पहाड चाहिँ पुरा अब जे होस् कस्तो रमाइलो राम्रो छ क्या। अब धेरै मान्छेहरू आउनु हुँदो रहेछ यहाँ चाहिँ। अब यहाँ आन्तरिक मात्रै नभए बाह्य पर्यटकहरू पनि एकदम धेरै आउनु हुँदो रहेछ। यस्तो दामी छ ठाउँहरू, हेर्नु न अब कस्तो सजाइरहेको छ पुलहरू, फोटो खिच्नु लायकको पुलहरू छ। अन्त हामी यो साइडबाट जानुपर्ने रहेछ। 4 किलोमिटर रहेछ चढ्नुपर्ने चाहिँ। हामीले यहाँ कलर गर्दै हुनुहुन्छ पुरा ठाउँ चाहिँ यस्तो दामी छ। के भयो अरे?
साइडबाट नि छ त बाटो।
यही बाटो हो जानुपर्ने, मान्छेहरू गइरहेछ नि त। के चाहिँ के ए हो त रहेछ त, जङ्गली।
यो खाइन्छ नि, थाहा छ?
यो त उ त्यो स्ट्रबेरी यसलाई भन्छ। यहाँतिर पनि पाउँदो रहेछ साथीहरू। त्यो हामी चाहिँ पहिला बच्चामा हुँदा चाहिँ, अहिले पनि गाउँघरमा हुँदा चाहिँ ऐसेलु हो, जङ्गली ऐसेलु, बुढी ऐसेलु भन्छन्, रातो रातो। त्यो यहाँ कोरियामा पनि पाउँदो रहेछ साथीहरू। त्यो चाहिँ अनौठो लाग्यो नभनौँ। यहाँको वेदर के हो के हो क्या, अब बुझ्नै गाह्रो।
ल गुम्बा।
यस्तो छ यार, दामी छ। गुम्बा पनि आइपुग्यो यहाँ, गुम्बा रहेछ। सो आज हामी माथि जानेछौँ टुप्पीतिर। एकदम रमाइलो भइरहेको छ। ओम माने पेमे हो, ओम माने पेमे हो।
कोरियाको गुम्बा चाहिँ यस्तो खालको हुन्छ है साथीहरू।
बुद्धको उयो
मैले देखिसकेँ भित्र गुफा देखिसकेको छु।
स्ट्याचु पनि
ओम नानी पनि यस्तो छ। ल अझै हामी धेरै माथि जानुपर्ने हुन्छ। यस्तो रमाइलो भयो। सो साथीहरू, हामी चाहिँ अब
यताबाट 2 किलोमिटर 600 रहेछ, यताबाट 4 किलोमिटर 100 रहेछ।
दुईवटा बाटोमा आइसक्यौँ। यो बाटो जाँदा पनि भयो, अलिक सजिलो बाटो यताबाट रहेछ। अलिकति हामी एडभेन्चर साइडै जान्छौँ, किनकि हामीलाई एडभेन्चर गर्नु अलिकति इच्छा लाग्छ, किनभने रमाइलो भन्दा पनि माइन्ड फ्रेस हुन्छ सोचेको त्यो।
यो यताबाट उहाँ देखाउनु 2 किलोमिटर
कति रहेछ त? हामी एडभेन्चरबाट जाँदा अलिकति 2 किलो 2600 मिटर रहेछ।
600, तल 4100 मिटर।
अलिकति यो साइडबाट गयो भने चाहिँ 4 किलोमिटर रहेछ है।
इन्टरटेनमेन्ट तरिकाले जाने हो भने चाहिँ
इन्टरटेनमेन्ट भन्दा पनि अलिक एडभेन्चरमा पनि इन्टरटेनमेन्ट गर्ने तरिकाले जाने। ल साथीहरू, एडभेन्चर साइड लाग्यो। ल कस्तो कालो बिरालो क्या, हेर त, वा चिन्चा, वन बिरालो हो कि के हो?
घर बिरालो बच्चाहरू त अनि तिनीहरूको।
सो साथीहरू, हामी चाहिँ अब निकै माथि आइसकेका छौँ। अझै लाग्छ हामीलाई निकै। त्यस्तै छ साथीहरू, यस्तो छ ठ्याक्कै माहौल चाहिँ हाम्रो। यो ठाउँ चाहिँ कस्तो खालको जग्गा हो, लाइक पहिला पहिला हामी गाडीको बाटोहरू नपुग्दाखेरि यस्तो खालको बाटोहरू धेरै हिँड्थ्यौँ कि, सेम त्यस्तै छ। इलाम पढ्नु जाँदाखेरि पनि हाम्रो थालेलुङबाट इलामतिर जाँदा गोरुवाली तेर्सोतिरको बाटो जस्तो, अनि इन्डिया सिरखोला वेस्ट बेङ्गाल छिर्ने बाटो जस्तो छ क्या ठ्याक्कै। हेर्नु न साथीहरू, यस्तो छ हो। र हाम्रो यस्तो मजाले आइरहेछ। फकुन्दे 2 किलोमिटर यस्तो दामी छ।
हामी त कता चढ्यौँ हौ, कुन चाहिँ पाहाड चढ्दैछौँ अहिले त हामी त यहाँ त? अनि के हो यो फेकुन्दै पो देखायो त अनि फुकानसान सङदाम
फेकुन्दे फेकुन्दे सिवान सेन्टर इन्फर्मेसन हो,
सङदाम सान खाङजी
तलतिर देखाएको त्यो त उयो हेर न।
हो कि
हामी फाकुन्देतिर जाँदैछ नि माथि टाढ त बुकल्छन्। यो चाहिँ कोरिया नेसनल पार्कमा पर्छ साथीहरू। अहिले चाहिँ हामी लगभग लगभग आधी आइसकेका छौँ।
कुन चाहिँ बाटो हो त्यो?
अब यहाँदेखि हामी आज उकालो।
यहाँ पढ्नु त
अब यहाँ लेखेको छ
हो फेकुनबोङ
फेकुन आफुन आमुन
आमुन चाहिँ यता रहेछ, फेकुनबोङ आमुन यता रहेछ।
फेकुन आमुन
यो चाहिँ के हो? साङउन्सा मोकजोङ आमिथा यस्तो नपढ्नु यार पढ्नु।
साङुन्सा मोक्चो आमिथा सामसुनबुल भनेको छ। त्यो चाहिँ यता यसै साइड देखाएको छ त्यो पनि। हामी अब यो फेकुन नर्थ गेटतिर
नर्थ गेट भनेको यो के अरे, यताबाट चाहिँ हामी
हामी योतिर जानु पऱ्यो नि,
दक्षिणपट्टिको गेट,
फेकुनबुङतिर जानु पऱ्यो नि उकालो।
पश्चिमपट्टिको।
यस्तो छ यार साथीहरू, यहाँ यस्तो बोर्डहरू राखिदिएको छ टक्क पारेर। अब यसरी हामी जाँदैछौँ। सो साथीहरू, फाइनल्ली हामी चाहिँ हल्का अब चाहिँ एडभेन्चर टाइपमा आइसक्यौँ साथीहरू। म यस्तो घुमेर जानुपर्ने होला।
ल नेपाल कुयौँ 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 हेर्नु,
हल्का हल्का लामो सास बढेको छ। अनि यस्तो छ त्यो माथि पहाडहरू देख्दै हुनुहुन्छ साथीहरू, बाबा हाल्छ है। के चाहिँ यो पयौँ पनि हुन्छ।
कुयौँ कुयौँ
मैले जाने अनुसार चाहिँ हामी यहाँ के भन्छ अरे,
उकान
अनि यो फुल फुल्छ नि पयौँ,
यसलाई साकुरा,
साकुरा। जापानमा चाहिँ साकुरा, कोरियामा चाहिँ के
यसलाई फुलकोत, फुलकोत भन्छ हो,
हामी यो चाहिँ प्रायः जसो
भन्छ
आरू र यो के पो, यहाँ त कसको नाम त के पो,
फुलकोत हो कोरियामा चाहिँ, तर
अनि यसको नाम त यहाँ के पो हाम्रो त्यो चेरी होइन, थाहा भयो कि यो त के पो नेपालीमा हो, पयौँ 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 र आरुको चाहिँ मिश्रणलाई चाहिँ मलाई चाहिँ जहाँसम्म मलाई साकुरा भन्छ जस्तो लाग्छ है।
चेरी ब्लसम भन्छ इङ्ग्लिसमा भन्छ फुलकोत साकुरा। पुयौँ पुयौँ पयुँको जस्तो दाना फल्छ हेर्नु न, तर सानो फल्छ क्या यहाँ चाहिँ।
यस्तो दामी छ यार, बबाल छ है। सो साथीहरू, हामी चाहिँ निकै हाइटमा आइसकेका छौँ। देख्दै हुनुहुन्छ माथिको डाँडाहरू कस्तो बवाल देखिरहेको छ। हामी चाहिँ टुप्पीमा जानेवाला छौँ। अब त्यहाँदेखिको नजारा चाहिँ कस्तो चाहिँ देख्छ, हामी सो एक्साइटेड है साथीहरू। यस्तो रमाइलो भइरहेको छ, हल्का घाम पनि लागिरहेको छ अहिले चाहिँ।
घामको माथि हेर्नु घाम चाहिँ कस्तो
अन्त यहाँको बोट बिरुवा हेर्नुहुन्छ भने पुरा पोत्रा टाइपको क्या, त्यसको हाइट पनि हुँदैन त्यति धेरै, अल्गो चाहिँ हुँदैन यहाँ।
किनभने यहाँ चाहिँ अब विन्टरमा चाहिँ पुरा हिउँै पर्ने, तर समरमा पनि ओभर गर्मी हुने, कस्तो खालको जग्गा हो जग्गा यो, ठिमाउनै गाह्रो है। त्यही हो साथीहरू, स्टिल हामी चढिरहेको छौँ यो पहाड पहाड, बवाल मजा आउनेवाला छ।
बाटो
बाटो त सिम्पलै हो, कुनै कुनै ठाउँमा चाहिँ हल्का समात्ने ठाउँहरू बनाएको छ, तर बवाल मजा आइरहेको छ।
कजवे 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 टाइपको काङ्राङ कुङ्रो।
यो एडभेन्चर चाहिँ गर्नु चाहिँ मलाई पहिल्यैदेखि मन हुन्छ थियो र गरी पनि रहेको, तर स्टिल क्या
समय हुँदा तपाईँहरू पनि एकचोटि अनुभव गर्नु,
कोरियामा हुनुहुन्छ भने चाहिँ फेरि पनि वान अगेन्स्ट भन्छु, तपाईँहरू एकचोटि फुकानसान, दोबोङसान, यो इत्यादि सानहरू जति पनि छ कृपया चढ्नु होला,
कामको तनावलाई भुलाउने एउटा माध्यम।
एकदम मजा आउनेछ यहाँ, एकदम रिफ्रेस, टेन्सनहरू दूर। साथीहरू अहिले चाहिँ हामी एकछिन रेस्ट लिएको छौँ। हामी एक ठाउँ नबसिकन अहिले यहाँ मात्रै बस्दैछौँ र हामी चिसो पिउँदैछौँ दुईजना। यो प्रायः जसो म चाहिँ यो किन पिउँछु भने तपाईँहरूलाई भने अहिले आजसम्म भनेको छैन, प्रायः जसो यहाँको कोरियनहरूले चाहिँ सबसे धेरै पिउने भनेको यही फिताहरू रहेछ, सिसीमा भएको, लाइक त्यो टिनको के अरे मोन्स्टरहरू त्यति धेरै पिउँदैन यहाँ, कोका कोलाहरू यो किसिमकोहरू त्यस्तो धेरै पिउँदैन, किनकि त्यो अलिकति योभन्दा अलिक अनहेल्दी नै हुन्छ अरे, त्यही भएर प्रायः जसो यही चाहिँ पिउँछ। त्यही भएर मैले पनि ट्राई गर्दैछु, मैले पनि अब बानी भइसकेको छ यही पिउने मात्र, म प्रायः यही पिउँछु जहीँ पनि। एकदम राम्रो छ यो, हेल्थको लागि पनि राम्रो छ। फेरि मैले यो बोतल राम्रो भने होइन, हेल्थको लागि एकदम धेरै उपयोगी छ, यो भिटामिनै हो फेरि यो। अनि तिमीलाई के लाग्छ त?
मलाई यो ठिक लाग्छ।
ल ठिक छ। साथीहरू माथि एउटा मान्छे देख्दै हुनुहुन्छ त्यहाँ रक क्लाइम्बिङ गर्दै गरेको, पुरा हेर्नु त क्या डेन्जर तरिकाले झर्दैछ।
ब्याग झर्दैछ नि,
यो चाहिँ एडभेन्चर हो है साथीहरू। यदि हामीले पनि हाम्रो नेपालमा यो किसिमको
पहाडलाई सदुपयोग गऱ्यौँ भने
ठाउँ पहाडहरू जस्तै पहाडहरूलाई चाहिँ सदुपयोग गरेर यो किसिमको
एडभेन्चर टाइपको गेमहरू राख्यो भने चाहिँ
एडभेन्चर टाइपको गेम पनि भयो, एक किसिमको टुरिस्टहरूलाई भित्राउने यो सकिन्छ, भित्राउन सकिन्छ, भित्राउने भन्दा पनि भित्राउन सकिन्छ है साथीहरू। सरकारले यस्तो कुराहरूमा पुरा धेरै पैसा लगानी गऱ्यो भने पैसा आउन सक्छ। ठाउँ हेर्नुहोस् न कस्तो छ, भुइँ राम्रोसँग देख्नु भएन तपाईँहरूले, एकदम बवाल छ। हामी जाँदैछौँ त्यतातिर, हामी जाने यो साइड रहेछ, त्यता होइन यो साइड। साथीहरू हामी पनि अब निकै माथि आइसक्यौँ, अब लगभग लगभग टुप्पीमा पुग्न धेरै टाइम लाग्दैन हामीलाई यहाँदेखि। अब बस्ने ठाउँहरू हल्का रेस्ट लिँदै अब जानुपर्दा चाहिँ सहज हुन्छ। हेर्दा सजिलो देखे पनि एडभेन्चर गर्नु चाहिँ प्रायः सेफ्टी अनि हाइट जति बढ्दै जान्छ त्यति आफूलाई अलिकति असहज भएको फिल हुन्छ। त्यही भएर बस्दै गर्नु होला, तपाईँहरूलाई गाह्रो हुन्छ भने। हामी त पाहाडमा जन्मेको त्यति धेरै गाह्रो हुँदैन, र पनि गाह्रो गाह्रै छ।
मुहानको पानी भनेको यो हो क्या, उम्रेको पानी।
हल्का उम्रिँदो रहेछ।
यहीँबाट हेर्नु न, साह्रै खानु
ल साथीहरू अझै माथितिर भेटौँ है त, बाटो यस्तै छ है।
मुखमा त छल।
तपाईँहरू देख्दै हुनुहुन्छ त्यो अगाडिपट्टि यस्तो राम्रो दृश्य देखिरहेको छ सोल सिटी। अनि हामी पाहाडमा छौँ, त्यहाँ गुम्बा दुईवटा पाहाडको मुनि भित्रपट्टि त्यहाँ एउटा स्ट्याचु पनि देख्दै हुनुहुन्छ, उहाँ गौतम बुद्धको, भगवान् बुद्धको गुम्बा।
ल यहाँदेखि एडभेन्चर, यहाँदेखि
सो अनि अहिले चाहिँ हामी निकै माथि आइसक्यौँ।
छेउ यहाँदेखि चाहिँ एडभेन्चर हेर्नु न, पहाड कस्तो बवाल हानिरहेको छ।
यस्तो बवाल पाहाड छ कि माथि।
यहाँ आउनु नि, यहाँबाट उयो चढ्नु
ल हेरौँ त कहाँ अरे।
त देखाइन्छ त्यो पहाड चढ, ए उयो के अरे रक क्लाइम्बर, रक क्लाइम्बर चाहिँ देख्नु,
आम्बो ओइ यस्तरी गर्दा त माथि कहाँ छ?
रक क्लाइम्बरलाई हो।
त्यहाँ पर त्यहाँ पुरा रक क्लाइम्ब गरिरहेको छ, देख्दै हुनुहुन्छ नि। यही हो है के साथीहरू, हामीले पनि यस्तो किसिमको हाम्रोतिर भएको पाहाडहरूलाई यो किसिमको व्यवस्थित तरिकाले रक क्लाइम्बिङहरू गर्ने ठाउँ बनाउन सक्यो भने चाहिँ एकदम आर्थिकमा टेवा पुग्नेछ र एकदम धेरै टुरिस्ट भित्राउन सकिन्छ है देशमा। यस्तो छ, एकदम रमाइलो भइरहेछ है। सो साथीहरू यो उकालो कटेपछि अलिकति यहाँ यो किसिमको सिँढीहरू बनाउनु भएको रहेछ। बुखानसा तलतिर यहाँ रहेछ देदोङमुन फुकानसान थे फेसु बुकानसानको थेपुसु सेल्टर चाहिँ यता माथि पर्दो रहेछ, यो उकालो। ल साथीहरू, हामी फाइनली आइसकेका छौँ। अझ यहाँदेखि अब धेरै छैन है, 200 मिटर माथि होला त्यस्तै छ है साथीहरू। हामी चाहिँ फाइनली आइसकेका छौँ टुप्पीमै। साथीहरू, अब चाहिँ मेन एडभेन्चर, अब चाहिँ बुकानसानको टपमा हामी जाने बाटोतिर छौँ। साथी अगाडि अगाडि, म पछि पछि। I'm so excited. Let's see कस्तो हुने हो, एकदम दामी हुन्छ होला जस्तो लागिरहेको छ। त्यही हो। ल साथीहरू, हामी फाइनली आइसकेको छौँ टुप्पीमै। अझ टुप्पीमा जानु अलिक टाइमै लाग्छ।
200 मिटर समथिङ छ।
हेर्नुहोस्, अझै माथि जानु छ। त्यहाँ तपाईँहरू देख्नुहुन्छ रक क्लाइम्बिङ गर्दै गरेको व्यक्ति। तल सिटी हेर्नु, सोल सिटी, सोल सिटी देख्दै हुनुहुन्छ नि। अन्त मैले अघि नामसाङ टावर पनि देख्दै थिएँ जस्तो लाग्यो यहाँदेखि है, तलदेखि कता नामसाङ टावर यहाँ कता पर्दो रहेछ, मैले अघि देखिरहेको थिएँ यार।
देखिन्छ।
नामसाङ टावर पनि देखिरहेको छ। यो सिटीहरू हेर्दै हुनुहुन्छ, कस्तो दामी बसेको छ हेर्नु त। सो हामी चाहिँ फाइनली टुप्पीतिर आइसकेका छौँ। बुकानसान पहाडको यस्तो राम्रो छ कि जग्गा चाहिँ।
Hello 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 hello. होइन, गलेर सानो फोटो गर्दै आउँदै थिएँ कि त्यो भएर।
एकचोटि तपाईँहरू पनि कोरियामा हुनुहुन्छ भने यहाँ चाहिँ आउनै पर्ने हुन्छ तपाईँहरूलाई। साथीहरू, हामी चाहिँ अब लगभग लगभग आइसकेको छौँ माथि नै। देख्दै हुनुहुन्छ पर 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 सब सिटी सिटी हो यो, सब सोल सिटी है साथीहरू। वरिपरि घुमेको रहेछ, यस्तो दामी देखिरहेछ। अनि म र साथी अब कति छ यहीँ माथि हो, एकदम एक्साइटेड छु।
अब 150 मिटर, 150 मिटर लगभग।
सो साथीहरू, अब अझै डेन्जर एरियामा, अघि डेन्जर एरिया, अझै डेन्जर एरियामा आइसकेको छौँ। त्यो पर देख्दैछ नामसाङ टावर पनि। अन्त यहाँदेखि देखाइदिन्छु तपाईँहरूलाई नामसाङ टावर कस्तो देखिरहेको छ नि, देख्दै हुनुहुन्छ नि पुरा। अहिले चाहिँ हामी यतापट्टि पनि सिटी, यो साइड पनि सिटी, सिटीको भित्र छौँ। टुप्पीमै छ, हावा एकदम चलिरहेछ। मेरो ज्याकेट त्यस्तै उडाउने खालको छ हो, कस्तो क्या अब डरै लाग्दो छ। मजा भइरहेछ है साथीहरू। यो जग्गा चाहिँ अलिकति लास्ट एडभेन्चर टाइपको छ हो, यस्तो छ हो।
अघि देखेको पहाडबाट तल देखियो।
अनि हामी यहाँ भिडियो बनाउँदै रमाइलो गर्दै अनि सावधानी पनि अपनाउँदै क्या पहाड चढ्दै साथी यहाँ माथि पुगिसकेँ।
बिच बिचमा गुम्बाहरू, गुम्बाहरू बिच बिचमा।
गुम्बाहरू पुरा तलतिर, तल पनि गुम्बाहरू देख्दैछ पुरा। यहाँ चाहिँ बुद्धिज्म, कोरियामा पनि बुद्धिज्मको एकदम धेरै चाहिँ, बुद्धिज्मलाई चाहिँ एकदम धेरै पहिल्यैदेखि मान्नुहुन्छ कोरियाले पनि। सो त्यो परतिर हेरौँ न बाटोहरू, यो नि त रमाइलो चाहिँ। छुट्टीलाई चाहिँ हामीले यसरी मैले सदुपयोग गर्दैछु साथीसँग। त्यही हो साथीहरू, अब काम कहिले पाइने हो त्यहाँदेखि फेरि काम गरिन्छ। अहिले चाहिँ छुट्टीको बेला चाहिँ हामी पहाड चढ्दैछौँ है। फाइनल्ली हामी चाहिँ टुप्पीमा आइसकेको छौँ। अनि यहाँ चाहिँ सेफ्टी के अरे यसरी डोरीहरू बाँधिदिएको छ मजाले सेफ्टीसँग हिँड्नु भनेर। मान्छेहरू यसरी रमाइराख्नु भएको छ। त्यो माथि हो बुकानसानको टप चाहिँ। स्टिल I'm जाँदैछु। यस्तो छ, यहाँदेखि देख्ने दृश्यहरू देख्न हेर्नु सक्नुहुन्छ। 360 देखाइदिनु है, सिटी सिटी क्या अब तपाईँहरूले सिटी सिटी देख्नुहुन्छ यहाँदेखि चाहिँ पुरा सब सोल सिटी हो। अन्त यहाँ हामी अझ टपमा जाँदैछु है साथीहरू। आँखा हेरेर हिँड्नुपर्छ टपमा जाँदा पनि। By chance one mistake game finish हुन्छ हो। ल फाइनली हामी टपमा आइसकेको छौँ। लगभग लगभग 2 घन्टा जस्तोमा आइसक्यौँ यहाँ टपमा चाहिँ आइपुग्यो 2 घन्टा जस्तो। पुरा कोरियाको झन्डा फरफराइरहेको छ।
मेरो सिङ्गु
सो साथीहरू, फाइनल्ली हामी टपमा आइसकेको छौँ। I'm so happy. एकदम खतरा पनि छ है साथीहरू। लगभग लगभग 4-5 वर्षको अन्त 10-15 जनाले यहाँनिर ज्यान गुमाइसक्नु भएको छ। रेस्ट इन पिस भनौँ न है। त्यही यस्तो दामी देखिन्छ कि सिटीहरू। ल साथीहरू, यति नै हो। बुकानसानको टपमा पनि आयो, एकदम खुसी लाग्यो। ब्याक हुँदैछौँ है। त्यो साथीहरू, अब ओह्रालो जाँदै बनाउँदैछु। मान्छेहरू पुरा धेरै आइरहेको छ, पर्यटकहरू पनि, अनि हामी पनि स्टिल आउने क्रम जारी छ। तर एकछिनपछि चाहिँ एकदम डेन्जर पनि हुनसक्छ। जति चाहिँ अब टाइम छिप्दै जान्छ त्यति धेरै हावा चल्छ क्या, त्यही भएर अलिक छिटो छिटो झर्नुपर्छ तलतिर। यस्तो देखिरहेको छ है साथीहरू, एकदम खुसी लाग्यो।
र नेक्स्ट भ्लग चाहिँ फेरि यो भ्लग पछि आउनेछ हाम्रो अर्को भ्लग चाहिँ। अब आइतबार हामी फेरि अर्को पहाड चढ्दैछौँ, त्यो पनि तपाईँहरूलाई देखाउँछु। सो यस्तो छ है यहाँको चाहिँ 360 चाहिँ छ साथीहरू, हाम्रो मारेको छ नि हो। ल साथीहरू, यो चाहिँ यहाँको छिवन सेन्टर रहेछ। छिवन सेन्टर पनि बुझ्नुहुन्छ होला। पुरा यो सहायता केन्द्र हो, यो सहायता लिन सक्नुहुन्छ। इन्फर्मेसन सेन्टर पनि हो। यहाँ कता के गर्ने भन्ने कुरा, यहाँ के के छ सबै म्यापमा मजाले देखाइदिएको छ। एकछिन रेस्ट गर्ने जग्गा यस्तो दामी तरिकाले बनाएको छ हाम्रो। यो हो नि त, हाम्रोतिर पनि यो किसिमको सुकेको रुखहरू जङ्गलमा पाइन्छ। आफ्नो ठाउँलाई बनाउनु छ भने धेरै एल्मुनियम धातुहरू युज गर्नै पर्दैन रहेछ क्या। बिग्रेको सडे गढेको रुखहरूबाट पनि यो किसिमको टेबलहरू निर्माण गर्न सकिने रहेछ। देख्न सक्नुहुन्छ यहाँ धुम्रपान निषेध एरिया हो यो पुरा, दारू पनि निषेध, यहाँ के खानु मिल्दैन, ओन्ली कोल्ड ड्रिङ्क पानीहरू मात्रै साथीहरू। ल हामी चाहिँ फेरि लाग्यौँ है ओह्रालोतिर। यसो सरासर हामी ओह्रालो झर्नेछौँ। तर यस्तो पिसफुल जग्गा छ कि यस्तो मजा आइरहेको छ मलाई चाहिँ, मेरो टेन्सनै छैन क्या दिमागमा, अब काम खोज्ने यो खोज्ने के टेन्सनै छैन क्या, जस्ट चिलमा चिल हान्दै हिँडिरहेको छौँ मजाले क्या। अब एडभेन्चर बबाल मजा भइरहेको छ। सो साथीहरू अहिले चाहिँ हामी रेस्ट गरिरहेको छौँ यहाँ दुईजना। चाहिँ हल्का भोक लाग्यो अरे, चक्लेट खाँदैछ। अनि यस्तो छ पाहाडहरू, अनि यस्तो मजा भयो क्या आज, लास्टै रमाइलो भयो। अब ओह्रालो सिँढी झर्दै जाँदैछौँ नि पाहाड हेर्नु न सहरको दृश्य, अनि त्यो माथिको डाँडाहरू, आम्बो पाहाडहरू, यस्तो रमाइलो छ, पिस छ क्या, एकदम मजा भइरहेको छ हामीलाई चाहिँ, रमाइलो भयो। जे होस् यो पनि एकदम मैले भुल्न नसक्ने क्षणै भनौँ न, मेमोरी नै कैद गरियो हो। फेरि पनि आइन्छ होला सायद कुनै दिन। यस्तै छ है, रमाइलो छ है साथीहरू। निकै तल झरिसक्यौँ हामी चाहिँ, अहिले चाहिँ अब निकै माथि नै थियो, अझै पनि निकै तल छ जानुपर्ने। यस्तो बसेर मनोरम दृश्य हेर्ने। यहाँ स्विमिङ गर्नु पनि मिल्दो रहेछ साथीहरू, यहाँ रहेछ स्विमिङ गर्ने जग्गा पनि। तर स्विमिङ गर्छ होला जस्तो लाग्छ मलाई, यो काम राम्रो रहेछ है।
राम्रो नि यार, बगुवा पानी भनेपछि राम्रो भइहाल्छ।
यस्तो छ र यस्तै हो साथीहरू, त्यति धेरै कैद गरेको छुइनँ मैले अहिले झरेको चाहिँ, राम्रो राम्रो जग्गाहरू मात्रै देखाइरहेको छु, त्यही हो। ल साथीहरू, अनि अर्को कुरा साथीहरू, तपाईँहरूले यो देख्दै हुनुहुन्छ नि, सब टायरको हो क्या, पुरानो टायरको काटेर बनाएको। यस्तो चाहिँ हाम्रोतिर पनि हुनुपर्छ है। पछि बाइचान्स यो किसिमको अब हिँड्ने जग्गा बनायो भने काठहरूको चाहिँ यसरी चाहिँ बनायो भने चाहिँ एकदम सेफ्टी। आन्छन् सेल हो कोरिया चाहिँ जहिले पनि, त्यही भएर हेर्नुहोस् आन्छन् कसरी सुरक्षितसँग हिँड्न सकिन्छ नचिप्किने तरिकाले भनेर बनाएको छ।
जङ्गली हाँस हो क्या।
हाँस हो कि कालिज हो, मैले चाहिँ चिन्नु सकिनँ है साथीहरू, म चाहिँ कालिज भन्दैछु, साथी चाहिँ हाँस भन्दैछ। के हो यो, मैले नदेखेको जनावर, नदेखेको जनावर होइन, नदेखेको चरा चाहिँ देखेँ। हामी चाहिँ फाइनली आइसकेको छौँ अब यकमा। बसदेखि जाने भनेको यहाँदेखि 130 नम्बरको बस चढेर पुरा दोबोङ मुनवा के समथिङ के छ त्यहाँनिर झरेर जानुपर्ने रहेछ। दोबोङसानसम्म जाँदो रहेछ यकसम्म। सो तर अब अहिले चाहिँ त्यस्तो नभएर हामी अब जानै पर्ने भयो। अब म ट्रेनबाटै जानेछु र मेरो ब्याट्री पनि सकिसकेको छ साथीहरू। र यो भ्लग म यहाँ इन्ड गर्छु। जे जस्तो भए पनि हेरिदिनु होला, हेरिदिनु भयो होला, खुसी लाग्छ। सब्सक्राइब पनि गरिदिनुहोस्, कमेन्ट पनि गर्नुहोस् है।